अबको क्रममा हामी कार्यपत्र प्रस्तुतिको क्रममा रहेका छौँ। समकालीन नेपाली उपन्यासमा आञ्चलिकता विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि म साहित्यकार निमेष निखिल सरलाई अगाडि बढाउँछु।
आँचल साहित्य कलाकुञ्जले मलाई समकालीन नेपाली उपन्यास आञ्चलिकता सम्बन्धी एउटा कार्यपत्र तयार गर्नु पर्यो भनेर चाहिँ मलाई लगभग एक महिना अगाडि नै अनिताजीले भन्नुभएको थियो। त्यति बेला चाहिँ हुन्छ भनिहालेँ, तर खोजी गर्दै जाँदाखेरि जति भित्र पस्दै गयो त्यति गाह्रो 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 विषय लाग्यो मलाई। त्यही भएर मेरो कार्यपत्र लामो छैन, म सबै पढ्दा पनि पढ्दिनँ। यसमा के के छन् कुराहरू कार्यपत्र तपाईँहरूको हातसम्म पक्कै पुर्याउनुहुन्छ आयोजकहरूले। मैले के के कुराहरू राखेको छु ती कुराहरूलाई म सरसर्ती भन्न चाहन्छु। यो आञ्चलिकता भनेको सार्वभौमिक रूपमा चाहिँ कुनै विशेष ठाउँ, त्यो ठाउँ पनि प्रतिनिधिमूलक ठाउँहरूभन्दा फरक खालको ठाउँ, जहाँको पृथक संस्कार छ, संस्कृति छ, त्यहाँको कुरा लेख्ने। त्यसै गरी त्यो क्षेत्रमा बसोबास गर्ने मानिसको रीतिरिवाज, चाडपर्व, भूगोल, भाषा, भाषिका आदिको प्रयोग गर्ने, त्यही समुदायको मान्छेले लेख्ने र त्यहीँका मान्छेको कथा व्यथा भएको साहित्यलाई आञ्चलिक साहित्य भनिँदो रहेछ। र खास गरी यो उपन्यासको सन्दर्भको कुरो मैले जोड्नुपर्ने भएकाले म उपन्याससँगै जोडेर कुरो गर्नेछु। यो झनै झनै 17औं शताब्दीतिर विदेशबाटै उपन्यास पनि पश्चिमी आधुनिक समयमा पश्चिमी साहित्यबाटै भित्रिएको विधा हो र यो उपन्यासमा आञ्चलिकताको प्रयोग पनि 17औं शताब्दीतिर पहिलोपटक भएको इतिहास पाइने रहेछ। र नेपाली साहित्यको सन्दर्भमा कुरो गर्दाखेरि अब यो कस्तो हुँदो रहेछ भने जुनसुकै उपन्यासमा परिवेश हुन्छ, त्यो परिवेश हुने बित्तिकै त्यसमा केही न केही त्यो आञ्चलिकताका तत्त्वहरू सबैजसो उपन्यासमा आउने रहेछन्। तर पनि एउटा जुन राम्रो यो डिमार्केसन के भइसकेको मैले पाइनँ भनेदेखि यसो यसो भयो भने चाहिँ यो पूर्ण आञ्चलिक हुने, यसो यसो भयो भने आंशिक आञ्चलिक हुने र यसो यसो भए आभासिक आञ्चलिक हुने भन्ने कुरा चाहिँ त्यो एकदम अथेन्टिक रूपमा मैले कहीँ लेखेको भेटिनँ। हुन त मेरो यो अध्ययनको कमी पनि हुनसक्छ। त्यसकारणले यो विषयमा चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठानले नै चाहिँ विद्वानहरूको एउटा समूहबाट, किनभने एकजनाले गयो भने एउटाका मात्रै कुरा आउँछन्, एउटा विद्वानहरूको समूहबाट यो विषयमा चाहिँ एउटा पुस्तकै लेखाउने काम गरियो भने यो विषयले अझ राम्रो चाहिँ प्राथमिकता पाउँछ भन्ने आञ्चलिकताको प्रयोग भएको एउटा आदर्श कृति मानिँदै आएको छ। त्यसमा चाहिँ वास्तविक परिवेश सुनकोशी छेउमा बस्ने माझी समुदायका कुराहरू, सुनकोशी र रोसी किनारका कुराहरू त्यसमा छन्। अनि त्यसपछि अर्को आञ्चलिक उपन्यासका रूपमा हामी 2040 सालमा छापिएको ध्रुवचन्द्र गौतमको अलिखित उपन्यासलाई लिन्छौँ। हुन त अलिखित उपन्यासको परिवेश काल्पनिक छ, काल्पनिक परिवेश भए पनि त्यो चाहिँ वास्तवमा हाम्रो तराई क्षेत्रको परिवेशसँग मिल्छ। त्यसपछि त्यो उपन्यासपछिको अर्को एकदमै मानक मानिने उपन्यास चाहिँ माइराज पाण्डेको लु भन्ने उपन्यास, जुन 2055 सालमा छापियो। यी तिनवटा किताबहरू चाहिँ आञ्चलिकताका दृष्टिले विशेष चर्चित उपन्यासहरू रहेछन्। त्यसपछि गएर अब त्यो लुसम्म 55भन्दा अगाडिका सन्दर्भमा चाहिँ विभिन्न कार्यपत्रहरू आइसकेका, धेरै ठाउँमा अगाडि चर्चा परिचर्चा भइसकेको मैले पाएँ। र त्योभन्दा यतापट्टि चाहिँ के कस्ता आञ्चलिक उपन्यासहरू लेखिए त्यो विषयमा चाहिँ खासै कार्यक्रमहरू भएको अथवा कार्यपत्र लेखिएको, कहीँ कसैले लेखेको मैले चाहिँ भेट्न सकिनँ। त्यही भएर मैले चाहिँ यो पछिल्लो समयका केही कुराहरूलाई चाहिँ यो आञ्चलिकता सम्बन्धी मान्यताका कुरा गर्दाखेरि फरक मान्छेका फरक मान्यता पाइयो। जस्तो आञ्चलिक उपन्यास हुनका लागि चाहिँ पाँचवटा आधारहरू चाहिँ निर्धारक मानिएका छन्। एउटा भूगोलको कुरो त्यसमा आउने रहेछ। यो भूगोल भनेको चाहिँ कुनै ठाउँ विशेषलाई सङ्केत गर्ने कुरा भयो। र यो भूगोल चाहिँ खास गरेर विशेष प्रकारका व्यक्तिहरू बसोबास गर्ने भूगोलको चित्रण हुनुपर्छ भनेर भनिन्छ। त्यसपछि अर्को कुरो संस्कृतिको कुरो। त्यो संस्कृतिको कुरो गर्दा चाहिँ त्यो भूगोलभित्र बस्ने मान्छेको संस्कृतिको विशिष्ट पक्षको चित्रण चाहिँ आञ्चलिक उपन्यासमा हुन्छ भन्ने कुरो। त्यसपछि अर्को समाज। यो समाज पनि सामान्य समाजभन्दा अलिक विशिष्ट खालको समाज, जसका रीतिथितिहरू, परम्पराहरू, चाडपर्वहरू, संस्कारहरू अलिक पृथक भएको समाज त्यसको लागि आवश्यक पर्ने रहेछ। र भाषा अर्को तत्त्व। यो भाषा चाहिँ आञ्चलिक उपन्यास लेख्दाखेरि त्यो भूगोलका बासिन्दाले जस्तो खालको भाषा वा भाषिकाको प्रयोग गर्छन् उनीहरूकै बोलीलाई भाषामा लेख्ने भन्ने कुरो यति चारवटा निर्धारक भयो भने चाहिँ त्यस्तो उपन्यासलाई आञ्चलिक उपन्यास भन्ने खालको एउटा आम मान्यता नेपाली साहित्यमा छ। अनि अब यसबाहेक पनि मैले यो कार्यपत्र तयार गर्ने क्रममा केही अग्रज लेखकहरूसँग पनि कुरोकानी गरेँ मौखिक रूपमा, अनि विभिन्न पुस्तकहरू पढेँ। मैले त मोटामोटी पाएका के के हुनुपर्छ भन्दा चाहिँ के के भनिँदो रहेछ भने आञ्चलिक उपन्यासमा लेखक सम्बन्धित स्थानकै व्यक्ति हुनुपर्छ भन्ने खालको मान्यता पाइयो। भनेको मतलब जो व्यक्तिले आञ्चलिक उपन्यास लेख्छ, म हेटौँडामा बस्छु, मैले चाहिँ नेपालको परिवेशलाई लिएर आञ्चलिक उपन्यास लेख्ने भने त्यो पूर्ण आञ्चलिक उपन्यास हुन सक्दैन भन्ने खालको मान्यता एक खालको चाहियो, एक खालको पाइयो। अर्को उपन्यासको मूल उद्देश्य आञ्चलिकता नै देखाउने हुनुपर्ने। उपन्यासका विविध उद्देश्यहरू छन्, त्यो मध्ये त्यो आञ्चलिकतालाई नै देखाउने प्रमुख उद्देश्य भएको उपन्यास आञ्चलिक उपन्यास हो भन्ने मान्यताहरू पाइए। त्यसपछि लेखक सम्बन्धित भाषाको भाषाभाषी हुनुपर्ने, अथवा त्यो जुन ठाउँमा बोलिने भाषा छ त्यो भाषा लेखक आफैले त्यो उसको भाषा त्यो भाषा हुनुपर्छ भन्ने मान्यता एउटा पाइयो। र बाहिरको लेखक सम्बन्धित क्षेत्रमा गएर लेखेको उपन्यासलाई पूर्ण आञ्चलिक मान्न नसकिने भन्ने खालको पनि एउटा मान्यता रहेछ। अनि आञ्चलिक उपन्यास हुनका लागि सोही क्षेत्रमा बस्ने पात्रका अनुभव, भाषा, संस्कृति तथा अनुभूति सँगालेका पात्रहरूको प्रयोग गर्नुपर्ने भन्ने एउटा कुरो पाइयो। र अन्तिम चाहिँ आजकल केही लेखकले सम्बन्धित भाषाका ज्ञातालाई भाषानुवाद गर्न लगाएर आञ्चलिकता प्रस्तुत गर्न खोजे पनि त्यस्ता उपन्यासलाई पूर्ण आञ्चलिक भन्न नसकिने भन्ने खालका यी विविध धारणा मैले पढेका विभिन्न ठाउँमा र मैले अन्तर्वार्ता गरेका, कुरा गरेका विभिन्न विद्वानहरूबाट यी धारणाहरू चाहिँ मैले जम्मा गरेँ। यो आञ्चलिकता सम्बन्धी कुरो भयो। यसपछि अब यो समकालीन नेपाली उपन्यासमा आञ्चलिकता भन्ने कुरालाई चाहिँ मैले खास गरी 2060 सालभन्दा यतातिर लेखिएका र आञ्चलिकता भएका वा धेरै नजिक भएका केही उपन्यासहरूको यहाँ चर्चा गरेको छु। यसमा चाहिँ मैले प्रेतकल्प, वृषभ वध र हजार माइलको बाटो उपन्यासकार नारायण ढकालका उपन्यासहरू र नारायण ढकालले चाहिँ किन यिनलाई आञ्चलिक भन्न सकिने देखियो भन्दाखेरि उनका सबै उपन्यासमा काठमाडौँभन्दा बाहिरपट्टि काँठको कथा छ। त्यस कारणले त्यो काँठ क्षेत्रको जनजीवन, त्यहाँको संस्कार संस्कृति, त्यहाँका मूल्य मान्यतालाई उनले ल्याएका हुनाले त्यो उपन्यासमा आञ्चलिकताका धेरै चाहिँ सम्भावनाहरू मैले पाएँ, मलाई लाग्यो जस्तो। त्यसै गरी अमर न्यौपानेको सेतो धरती, सेतो धरतीले पनि एउटा त्यो बाल विवाह गर्ने पहाडी समाज, त्यसपछि त्यसका विभिन्न सन्दर्भहरूलाई उठाएको छ। त्यसमा पनि एक प्रकारको आञ्चलिकता चाहिँ छ भन्ने मेरो निष्कर्ष रह्यो। त्यसै गरी अर्का उपन्यासकार नयनराज पाण्डेका लु र सल्लिपि, लु उपन्यासले मूलत नेपालगञ्जको स्थानीयता र त्यो सीमावर्ती क्षेत्रका जनताले भोग्नु परेका पीडालाई प्रस्तुत गरेको छ। त्यसै गरी उनको सल्लिपि चाहिँ फेरि यो हिमाली क्षेत्रको संस्कार संस्कृतिको कुरो त्यसले गरेको छ। त्यसकारणले यी उपन्यासलाई पनि आञ्चलिकता भएका उपन्यास भन्नुपर्छ भन्ने मेरो विषयवस्तुमा लेखिएको भए पनि यसले तत्कालीन समयको त्यो भक्तपुर दरबार स्क्वायर क्षेत्र, त्यहाँको क्षेत्रीयतालाई चाहिँ मिहिन ढङ्गले क्षेत्रीयता अनि नेपाली भाषाको प्रभाव, नेपाली भाषाका धेरै जसो शब्दहरू त्यसमा परेका छन्। त्यस कारणले त्यसमा पनि आंशिक ढङ्गको चाहिँ एक प्रकारको आञ्चलिकता पाइन्छ भन्ने चाहिँ कुराहरू मैले आफ्नो कार्यपत्रमा समावेश गरेको छु। त निष्कर्षमा चाहिँ यो हाम्रो जस्तो देश जहाँ बहुभाषिक समाज छ, बहुधार्मिक समाज छ, बहुसांस्कृतिक परिवेश छ हामीसँग।
अञ्चल जोड आञ्चलिक, त्यसले स्वयंमा पनि एउटा विशेषतालाई झल्काउँछ र स्थानीय रङले सिँगारिएको स्थानीय विशेषता भएका औपन्यासिक कृतिहरूमा जुन विशेषताहरू हामीले हेर्छौँ, औल्याउँछौँ, त्यो नै आञ्चलिक हो। र आञ्चलिकताले विशेष रूपमा एउटा निश्चित क्षेत्रको, एउटा निश्चित अञ्चलको विशेषता, विविधता र स्थानीय रङ कतिको त्यो उपन्यासमा, आख्यानमा छ भन्ने कुरालाई हेरेर एउटा दृष्टिकोणले चाहिँ त्यसलाई विश्लेषण गर्ने जुन एउटा जुन दृष्टिकोण हो, त्यो दृष्टिकोण नै आञ्चलिकता हो। र आञ्चलिकताको कुरो गर्दाखेरि हामी परिवेशमा पुग्नै पर्ने हुन्छ, जुन हाम्रो आख्यानको अनिवार्य तत्त्व अन्तर्गत पर्दछ। कथावस्तु, पात्र, परिवेश, भाषा शैली, हैन, हामीले यस्ता कुराहरू तत्त्वका रूपमा पढाउँदै आएका छौँ। र परिवेशभित्रको एउटा पाटो चाहिँ आञ्चलिकता हो भनेर मैले मोटामोटी रूपमा भन्दाखेरि सामान्य यो आञ्चलिकता के हो भनेर कसैले भन्दा मैले त्यसरी बुझाउने गर्थेँ। कुरालाई समेट्ने हुनाले यो आञ्चलिकतामा पनि यही कुराहरू समेटिने हुनाले यो एउटा परिवेशभित्रको यो पाटो हो भनेर लाग्छ मलाई। तर त्यो भित्र पनि अलिकति कस्तो भने एउटा प्रश्न त्यहाँ तेर्सिँदो रहेछ, किनभने परिवेश भनेको त परिवेश बिना त हामीले उपन्यासको कल्पना नै गर्न सक्दैनौँ, आख्यान विधाको कल्पना गर्न सक्दैनौँ भने त्यो परिवेश भएको सबै कृति के हामीले आञ्चलिकता मान्ने त? त्यहाँ पनि एउटा प्रश्न चिन्ह छ। र परिवेशमा पनि हामीले स्थानीय र विश्वजनीन परिवेशहरू हेर्छौँ र स्थानीयमा त स्वतः पनि एउटा आञ्चलिकताको छाप भेटिन्छ भने के त्यसलाई हामीले आञ्चलिकता मान्ने त? यो आफैमा पनि एउटा जटिल प्रश्न र यसलाई एक किसिमले निश्चित रूपमा एउटा निर्धारण गर्ने एउटा आधार पनि हामीसँग नभएको अहिले मैले यो अध्ययन गर्दा यसबारेमा बोल्नु पर्दाखेरि यसको बारेमा मैले आफूले सक्दो गहिरिएर हेर्दाखेरि यसको सीमा बन्धन, यसको मूल्य मान्यताको सीमा बन्धन, यसको घेरा परिधिभित्र हेर्दाखेरि स्पष्ट यसको निश्चित संरचना खाका चाहिँ मैले यहाँ भेट्न सकिनँ। त्यो हुनाले आञ्चलिकता आख्यानमा, उपन्यासमा आञ्चलिकता चाहे आंशिक होस्, चाहे आभास मात्रै गरिएको होस्, चाहे पूर्णता होस्, हामी सबैले त्यसलाई आञ्चलिकता भन्छौँ। वास्तवमा कतिलाई हामीले आञ्चलिकताको संज्ञा दिने, कतिलाई हामीले आञ्चलिक उपन्यास भन्ने, यो कुरा पनि हामीले एउटा निश्चित आधार हामीलाई चाहिन्छ कि त्यतिकै हामीले आञ्चलिकता कसरी भनेर त्यसको एउटा निर्णायक आधार, संरक्षक घटकहरू केलाई हामीले बढी महत्त्व दिने। जस्तै निमेष सरले यसमा के भन्छ एउटा उपन्यासको चर्चा गर्नुभएको छ, हाम्रो संस्कृतिलाई देखाएको अथवा संस्कृतिलाई उजागर गरेको भन्ने। यसमा पनि म अलिकति यो पढ्दै जाँदा, यो अध्ययन गर्दै जाँदा अलिकति म यसमा पनि झुकिन पुगेँ। वास्तवमा हामीले केलाई आञ्चलिकता भनेर किटानको साथ प्रस्तुत गर्ने र त्यो हुनाले मलाई आफूले बुझेअनुसार के लाग्छ भने आञ्चलिकता हुनलाई परिवेश सबैमा हुन्छ, तर परिवेश हुँदैमा आञ्चलिकता स्वयं हुँदैन। आञ्चलिकता हुनको लागि त्यहाँ स्थानीयता र सँगसँगै समाज मनोविज्ञान र समाजमा भएका विविधता।
हुन त हामीले हेटौँडामा यस्ता खालका कार्यक्रमहरू विभिन्न संस्थाहरूले विभिन्न पटक आयोजना गर्दै आएका छौँ। त्यसकै कडीमा धेरैचोटि कुरा उठ्ने गरेको र नहुने गरेको एउटा समस्या चाहिँ के हो भने यो खालको कार्यपत्रहरू कम्तीमा टिप्पणी गर्ने बाहेक पनि हामी जो यहाँ कार्यक्रममा आउँछौँ उनीहरूलाई कम्तीमा 2-4 दिन अगाडि हात पर्न पाउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो। यो विगतदेखि नै आएको सुझाव हो, यो अहिलेसम्म कार्यान्वयन हुन सकेन, आगामी दिनमा कार्यान्वयन होस् भन्ने म त्यो चाहना व्यक्त गर्छु पहिलो कुरा। किनकि अहिले भर्खर सुनेको भरमा त्यहाँमाथि आदरणीय निमेष सरले कति संक्षिप्तमा भन्नुभएको छ, सरले निकै विस्तृत रूपमा भन्नुभयो, तर अफसोस हामीले यसलाई पढ्ने मौका पाएका छैनौँ। त्यस कारणले यहाँ टिप्पणी गर्नु भनेको धृष्टता हुनसक्छ। मैले त्यसको लागि आयोजकलाई ध्यानाकर्षण गर्न चाहेँ पहिलो कुरा। दोस्रो कुरा, म अलिकति विषयवस्तुमा के जाउँ भने दोस्रो कार्यपत्रको विषयमा विद्वान टिप्पणीकर्ता घनश्याम घिमिरे सरले महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। त्यस कारणले मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ र त्यसको डिटेल अध्ययन पनि गर्ने समय नभएको कारणले पनि मैले केही भन्न चाहिनँ। तर पहिलो कार्यपत्रमा चाहिँ यो हलबाट अथवा हेटौँडाबाट भएको कार्यक्रम भनेको हाम्रो पनि सम्पत्ति हो, हामीले पनि अपनत्व ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले अलिकति आदरणीय निमेष निखिल सरले तयार गर्नुभएको कार्यपत्रमा चाहिँ आफ्नो संक्षिप्त आफ्नो लागेको सुझाव, मेरो सुझाव नै अन्तिम हो भन्ने होइन, मेरो टिप्पणीमाथि पनि अर्को टिप्पणी हुनसक्छ। त्यसको लागि मैले आफूलाई लागेको कुरा मात्रै भन्न चाहन्छु। मैले तीनवटा कुरा टिपेको छु बुँदामा। पहिलो कुरा, अघि घनश्याम सरले पनि दोस्रो कार्यपत्रमाथि टिप्पणी राख्ने क्रममा निमेष सरको कार्यपत्रको विषयमा अलिकति कुरा राखिसक्नु भएको छ। त्यो शीर्षक चाहिँ छ समकालीन नेपाली उपन्यासमा आञ्चलिकता भन्ने शीर्षक छ। त त्यसमा अलिकति समकालीनताको कुरा आएन कि भन्ने लाग्छ। मैले फेरि त्यो दोहोऱ्याएर भने घनश्याम सरले कोड गर्नु, मैले अलिकति दोहोऱ्याएर समकालीन नेपाली उपन्यासका चाहिँ प्रवृत्ति के के हुन्, समकालीनता के हो भन्ने कुरा अझै अलिक बढी आउनुपर्छ कि किन सरले एक वाक्य लेख्नु भएको छ यहाँ, नेपाली उपन्यासमा समकालीन चेतनाको आरम्भ 2036 पछि नै भएको मानिन्छ भन्ने कुरा यतिले समकालीनता टुङ्ग्याउनु भएको छ। यसले मात्रै अहिले अपर्याप्त हुन्छ कि भन्ने मेरो पनि सुझाव हो, एक पहिलो कुरा। दोस्रो कुरा, त्यहाँभित्र आधारहरू के के हुन् भन्ने कुरा अघि घनश्याम सरले भन्नुभएको कुरा कोड गर्दा अझ राम्रो हुन्छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ यी विभिन्न उपन्यासहरू आएका छन्, समकालीन समयभित्रका कालखण्डका चाहिँ उपन्यासहरूको चित्रण आएको छ। तर त्यहाँभित्र पनि मैले चाहिँ खोजिरहेको कुरा चाहिँ, मलाई लागेको कुरा चाहिँ के हो भने ती तत्त उपन्यासहरूमा चाहिँ के के कारणले गर्दा समकालीनता पाइन्छ। त्यहाँ सरले विभिन्न यो आञ्चलिकतालाई छुट्याउने आधारहरू, खुट्याउने आधारहरू प्रस्तुत गर्नुभएको छ। भूगोल, संस्कृति, समाज, भाषा भनेर कोड गर्नुभएको छ। र ती सरले यहाँ कोड गर्नुभएको उपन्यासभित्र चाहिँ कुन तत्त्व प्रबल रूपमा छ भन्ने कुरा अझै खुलेर आएन भन्ने मेरो सुझाव हो। त्यो पनि अझै खुलाउँ होला। र अर्को चाहिँ मैले दुईटा सुझाव निमेष सरको लागि यो कार्यपत्रको लागि दिन चाहेँ। तेस्रो कुरा चाहिँ यो अझै आकारको हिसाबले पनि छोटो भयो कि 4 पृष्ठको मात्रै यहाँ हामीले पायौँ, यो अझै लामो बनाउनुपर्छ, अझै डिटेलमा आउनुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, तीनवटा कुरा मैले आदरणीय निमेष सरलाई सुझावको रूपमा दिन चाहेँ। र मैले निरा म्यामलाई पनि उहाँको टिप्पणीको लागि पनि अर्को टिप्पणी चाहिँ प्रस्तुत के गर्न चाहेँ भने यो टिप्पणी राख्दै गर्दा यसका सीमा पक्ष के हुन् टिप्पणीका भन्ने कुरा जति आउनुपर्छ त्यति आएन कि भन्ने पनि सुझाव राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब यहाँ मलाई अलिकति यसो घाँटी सकसकाएर आयो। जुन यो आख्यानमा आञ्चलिकताको जुन प्रश्न उठाउँदाखेरि जुन प्रस्तुत गर्नुभयो, त्यसमा एउटा सेतो धरती भन्ने जुन किताब आयो, त्यो सेतो धरती भन्ने किताबले कुनै एउटा अञ्चललाई समेट्ने होइन कि त्यो नेपालका सबै अञ्चलमा छरिएर गएका उच्च जाति भनिने खस आर्य समुदायका पीडाहरू मात्रै परेको हुनाले मलाई लाग्छ त्यो आञ्चलिकताकोबाट त्यस्तो सूचीबाट त्यसलाई हटाउनुपर्छ। बरु त्यसको सट्टामा झलक सुवेदी भन्नेले लेख्नु भएको छ एउटा आधा जुन भन्ने, त्यो आधा जुन भन्ने उपन्यासले चाहिँ बरु गण्डकी अञ्चलको त्यो पहाडी भेगलाई बडो राम्रोसँगले चाहिँ त्यहाँको जनजीवनलाई प्रस्तुत गर्नुभएको छ र त्यो किताबले चाहिँ त्यो भित्र ठाउँ पाए अति राम्रो हुन्थ्यो। अनि दोस्रो कुरा छ, अहिले यो दर्शन सम्बन्धी जुन कुरा आयो नि, दर्शन सम्बन्धी खास गरेर के छ भने मार्क्सवादी दर्शन भन्ने कुरा आउने बित्तिकै त्यो साहित्यको एउटा कर्पोरल आस्पेक्ट भन्छ क्या। कर्पोरल आस्पेक्ट भनेको त्यसको रूप होइन, र अर्को भन्छ कस्तो भने इडियोलोजिकल आस्पेक्ट, त्यो भनेको त्यसको सार होइन। अब यहाँ रूप पक्षभन्दा सार पक्ष मार्क्सवादी दर्शन अनुसार महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो नि। त्यस कारणले कतिपय मान्छेहरू कस्तो छन् भने सारले ती मार्क्सवादी छन्, जस्तै घनश्याम सरले नै अघि भनिसक्नुभयो, जस्तै डिपी अधिकारी भन्ने एकजना राम्रा समालोचक हुन्, राम्रो चाहिँ मार्क्सवादी साहित्यकार हुन्, तर उनी आफै चाहिँ मार्क्सवादी थिएन। उनी आफूले नै दाबी गर्थे कि म मार्क्सवादी होइन, तर साहित्यमा चाहिँ म मार्क्सवादी हुँ भनेर भन्थे। यस्ता चिजहरू पनि त्यसमा उल्लेख भएको भए अलि त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो कुरा, बस यति हो।
पत्र मसँग छैन, त्यसकारण म त्यसमा के भन्दिनँ। निमेष सरकोमा आञ्चलिक बनाउँछु भनेरै लेखेको मात्रै आञ्चलिक हुन्छ भनेर लेख्नु भएको छ। अब यसको परीक्षण गर्ने समय भएन, अब यहाँबाट कहाँ गएर पत्ता लगाउँ, डाटा प्रयोग गरिहाल्न पनि गाह्रो पर्यो। त्यसकारण मलाई लागिरहेको कुरा के भने, आजसम्म मलाई लागिरहेको कुरो भनेको मान्छेले एउटा लेखकले लेख्दै गर्दाखेरि त्यो स्वतः आञ्चलिक भयो भने पनि हुनुपर्ने हो, नियतवश आञ्चलिक बनाउँछु भनेर लेखेको मात्रै नभएर जस्तो लाग्छ मलाई।
म क्षमा प्रार्थी छु, म पहिलो कार्यपत्र यहाँ पनि सुन्न पाइनँ मैले। दोस्रोमा छ मार्क्सवादी दर्शन र समकालीन कथामा त्यसको प्रभाव र प्रयोग भन्ने जुन कुरा छ, मार्क्सवादी दर्शनको बारे अलिअलि त लेखियो, प्रभावको बारेमा खासै कुरो केही पनि आएन। यहाँ के छ प्रभाव भन्ने कुरो देखाइएन। म एसके निधन, म घनश्याम सरसँग एकदम सहमत छु। जब छलफलको पहिलो लाइन नै सर्वाधिक उन्नत र वैज्ञानिक चिन्तन प्रणाली हो भनेर राखिसकेपछि यहाँ छलफल गरिरहनु पर्ने विषयवस्तु नै भएन। यसको प्रभाव के गर्छ कसो गर्छ भनिरहनु परेन। र कार्यपत्रमा सरले जसरी कथाकारहरू कथा बन्न हतार गरे भन्नुभएको छ, त्यसै गरी यो कार्यपत्र तयार गरेर पनि सरको हतार हो। यहाँ केही पूर्वाग्रहहरू देखिन्छन् घनश्याम सरले भने जस्तै गरेर एकातिर गएर एउटा लाइन छ, कति मार्क्सवादको पगरी गुथ्ने र त्यसको ब्याज खाएर बस्ने पनि छन् भनेर सिधा लाइन लेख्ने, मार्क्सवादी दर्शन र समकालीन नेपाली कथामा त्यसको प्रयोग भनेर कार्यक्रम गर्ने र आख्यान विभाग प्रमुखलाई ल्याएर माया ठकुरीलाई राख्ने र तिनका कथा चाहिँ मार्क्सवादी कथा होइनन् भनिदिने तात्पर्य के हो? यस्तो अभिव्यक्तिलाई यो कार्यक्रमले स्वीकार्छ कि स्वीकार्दैन? यहाँ कथाले, त्यो चिन्तनले, दर्शनले के प्रभाव छ भन्ने कुरो त छँदै छैन। टिप्पणी छ कि कथाकारको टिप्पणी छ, बरु यो कस्तो भन्दाखेरि कुनै परिचयात्मक हुन्छ नि, एकजना कथाकार छ यस्ता त कथा लेखे भन्ने खालको मात्रै छ, प्रभाव शून्य छ, यसमा केही पनि छैन। र पूर्वाग्रह, कुण्ठा र जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ यो कार्यक्रमको उद्देश्यले स्वीकार्ने किसिमको होइन। यो मेरो व्यक्तिगत धारणा हो र मलाई लाग्छ यो सरले स्वीकार्नुपर्छ। धन्यवाद।
तामाङ समुदाय बस्ने पहाडी गाउँको परिवेशलाई प्रस्तुत गरेका छ। त्यसै गरी कुनै न कुनै रूपमा आभासिक रूपमा नारायण वाग्लेका पल्पसा क्याफे र मयुर टाइम्समा पनि आञ्चलिकताका मिल्दा केही लक्षणहरू थोरै पाएँ। त्यसपछि राधा मुकालको हेच्छा कुप्पा र दमिनी भिर, यी दुईटै उपन्यासले राई लिम्बूका संस्कार संस्कृति, उनीहरूको रीतिरिवाजलाई प्रस्तुत गरेका छ। त्यसै गरी लिम्बू जातिका विभिन्न मिथकहरूलाई प्रस्तुत गरेका छ। त्यस कारणले यिनमा पनि आञ्चलिकता छ। त्यसै गरी सुरेश प्राञ्जलीको तुइङ भन्ने उपन्यास 2070मा आएको थियो। यसले चाहिँ जनयुद्धको समयमा खास गरी उच्च जुम्ला जिल्लामा बस्ने चाहिँ त्यो पहाडी समुदायका मान्छेहरूको जीवन सन्दर्भलाई यसले प्रस्तुत गरेको छ। त्यसपछि गएर मिनराज बसन्तले पिपिली भन्ने उपन्यास लेखेका छन्। यो उपन्यासमा चाहिँ बागलुङे भाषिकाको प्रयोग र बागलुङ जिल्लाकै परिवेशलाई यसले चित्रण गरेको छ। त्यसपछि पछिल्लो समयमा 2075 सालमा उपन्यासकार भुपिङको मैदारो भन्ने उपन्यास, यसले पनि बागलुङ जिल्लाको कालीगण्डकी आसपासको क्षेत्रीयतालाई त्यहीँको भाषिका मार्फत प्रस्तुत गरेको छ। त्यसै गरी अर्का उपन्यासकार रामलाल जोशीको सती भन्ने उपन्यासले चाहिँ मूलत बर्दिया जिल्लामा बस्ने थारू समुदायको, कैलाली र बर्दियाका थारू समुदायको संस्कार संस्कृति, उनीहरूको जीवन सन्दर्भलाई चाहिँ निकै मिहिन रूपले चाहिँ प्रस्तुत गरेको छ।
यसमा कसैले दुविधा पालिरहनु जरुरी छैन। जसलाई होइन जस्तो लाग्छ उसले अध्ययन गर्नु जरुरी होइन, एउटा कुरा। दोस्रो कुरा, माया ठकुरीका कवितामा मार्क्सवाद छैन कथामा, किनभने हामीले कथा पढेको पढाएकै हो होइन।
त्यो यथार्थ कुरा लेख्नु भएकोमा धन्यवाद। र समग्रमा गयो 52 पछाडिको एउटा प्रभावले समकालीनतालाई स्वीकार्छ भन्ने कुरा गर्नुभएको छ गोविन्द सरले। यो यथार्थ हामीले जनयुद्ध लडेनौँ भन्दैमा चाहिँ नि बगेको लाखौँमा हजारौँ मान्छेको 17,000को रगतको मूल्यलाई पनि अलिकति ख्याल गर्ने हो भने त्यहाँ पनि एउटा सङ्गीत थियो होला। रगत बग्दा, बन्दुक चल्दाखेरि अब त्यसको आवाज पनि आउँथ्यो होला साहित्यमा। त्यसकारण लेख्नेले पनि विचार पुर्याएर लेख्नु, बोल्नेले पनि अलिक विचार पुर्याएर बोल्नु, टिप्पणी पनि त्यसै गरी गर्नु, किनभने यो चाहिँ झगडा गर्ने ठाउँ होइन। हामी बौद्धिक मान्छेले बौद्धिक ढङ्गले बहस गरौँ भन्ने मेरो अनुरोध हो। धन्यवाद।
जिज्ञासा गर्नेहरूलाई नै समाधान।
धन्यवाद छ घनश्याम सरलाई पनि धन्यवाद छ। दीपक गौतम सरले उठाउनु भएको कुरो मलाई एकदमै लागिरहेको हो। अनि मलाई के लाग्यो भने समकालीनता भन्ने विषयमा धेरै कुराहरू आइसकेका हुनाले र मसँग समय पनि एकदमै थोरै भएको हुनाले यो गरे हो मैले, तर यसलाई म सच्याउँछु सर। तपाईँको सुझावका लागि एकदम धन्यवाद छ। म थप्छु, आजै गएर काम थाल्छु। त्यसपछि गएर आञ्चलिकताको आधार पनि राख्छु, अलि छोटो पनि भएकै हो, त्यो मैले पनि अनुभव गरेको छु। ऋषिराम सरले आधा जुनको कुरो गर्नुभयो, मैले पनि पढाएको हो सर यो किताब, यो राख्नुपर्ने हो, अब त्यो पनि हतारमा छ क्या, यसलाई पनि मैले राख्नु। सेतो धरतीका बारेमा सरसँगै म केही कुरा गरौँला, त्यसपछि त्यसलाई हटाउनु पर्छ भने हटाउँला पनि केही भएन। रमेश सरले चाहिँ अब के अरे आञ्चलिक बनाउँछु भनेर लेखा मात्रै हुने भनेर मैले भन्न खोजेको होइन सर, त्यस्तो होइन, त्यस्तो मैले भनिनँ। त्यो चाहिँ कस्तो भनेदेखि मैले सुरुमै के भनेको थिएँ भने तपाईँ प्राय हरेक उपन्यासमा केही न केही आञ्चलिकता हुन्छ बरु मैले भनेको थिएँ, केही न केही हुन्छ हरेकमा, तर त्यसलाई पूर्ण आञ्चलिक, त्यही भएर तीन प्रकारमा वर्गीकरण गर्ने कुरो पनि मैले त्यहाँ उठाएको छु। त्यो छुट्टा छुट्टै शीर्षक नराखे पनि त्यही चलन रहेछ। त्यस कारणले त्यो आञ्चलिक बनाउँछु भनेर कसैले लेख्दा पनि लेख्दैन, यो कथाबाट यो सन्देश दिन खोज्छु भनेर कसैले लेख्दा पनि लेख्दैन। त्यो लेखिसकेपछि सोझा आउने कुरा हो। अब सर हामी सबै पढाउने मान्छे हौँ, यो कुरा हामीलाई थाहा छँदैछ। धन्यवाद। आउनुभएका केही कुराहरू आउँदाखेरि म फेरि लिनेछु। अहिलेलाई यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।